र हाम्रो यो टोखा नगरपालिका अन्तर्गत वडा नम्बर 9 पर्छ यो ठाउँ चाहिँ। र हामीले यो काम सुरु चाहिँ पहिला यो जेन्जीभन्दा नि अगाडि नै परेको हो, तर जेन्जीको कारणले गर्दा अलिकति ढिलो भएको अवस्था भए तापनि हामीले चाहिँ रफ्तारमा चाहिँ अलिकति प्रलम्ब गर्नको लागि एकदम उसमा काम गर्नको लागि चाहिँ गाडीको चाप बढी भएको हुनाले टु सेक्टर, यतापट्टि सेक्टर र यतापट्टि सेक्टर ढलान गर्नुपर्ने हुँदा अलिकति ढिलो हुन पुगेको अवस्थामा पनि जस्तोसुकै बाध्यता बस कार्य कठिनता पनि हामीले चाहिँ आफ्नो तरिकाले छिटोभन्दा छिटो सकाउनको लागि र यहाँ वडा नम्बर 9 अन्तर्गतका टेक्निकल टिमदेखि लिएर सम्पूर्ण उहाँहरूको उसबाट चाहिँ सहयोग भइरहेको अवस्थाले गर्दा हामीले काम चाहिँ अगाडि बढिरहेकै छौँ। र यो शिक्षण लक्ष्य चौबन्दी निर्माण सेवा प्रणाली जेबी अन्तर्गत काम भइरहेको छ। र अब हामी यो टेन्टेटिभली अब हाम्रो 21 दिन भएपछि पुनः आजबाट चाहिँ यता गाडी सञ्चालन गरिदिएको छौँ। र अब यसलाई चाहिँ अब 3 देखि 4 दिनभित्रमा सोलिङ गराएर र 5 दिनभित्रमा चाहिँ हामी ढलान 5 देखि 7 दिनभित्र ढलान गरिसकेपछि 1 महिनाभित्रमा चाहिँ गाडी गुड्न सक्ने सम्भावना हुने सम्भावना देखिन्छ। त्यो कारणले गर्दा यसमा चाहिँ अलिकति हामीले यो द्रुत गतिमा काम गर्नको लागि चाहिँ हाम्रो टिम प्रमुख भाइ र हाम्रो सुभाष सर सबैले चाहिँ सहयोगमा चाहिँ काम चाहिँ सम्पन्न हुने कुरोलाई चाहिँ एक महिना पछाडि स्मुथली यो बाटोमा गाडी गुड्न पाइन्छ।
मुख्य प्रवेशद्वारको रूपमा रहेको छ। अब बस पार्कबाट चाहिँ करिडोर भएको कारणले गर्दाखेरि यो टोखा नगरपालिका 9 नम्बर वडामा चाहिँ अब यो गाडीको चाहिँ एकदम चाप बढी भएको कारणले गर्दाखेरि चाहिँ काम गर्न पनि हामीलाई कठिनाइ भइरहेको छ। त्यसको बावजुद पनि हामीले छिटोभन्दा छिटो सकेसम्म म्यानेज गरेर सबैको सहयोग लिएर काम सम्पन्न गर्ने दिशामा गइरहेका छौँ। अब लगभग हामी यो महिनाभित्र चाहिँ यो काम कम्प्लिट गरेर गाडी आवाजात गर्न सक्ने अवस्थामा पुर्याउँछौँ। धन्यवाद।
हाम्रा वडाका जनप्रतिनिधि वडा नम्बर 9 का रामहरि सर हुनुहुन्छ। उहाँले चाहिँ दिनकै मोनिटरिङ गराइकन दिनकै समस्याको सल्टाउनको लागि यहाँका स्थानीय समस्यादेखि लिएर हरेक उसलाई पनि गाडी व्यवस्थापनको लागि, ट्राफिक व्यवस्थापनको लागि र बत्ती व्यवस्थापनका लागि द्रुत गतिमा चाहिँ उहाँले हामीले भन्ने बित्तिकै आज भने आजै हुने गरी चाहिँ सबै कुराहरूलाई चाहिँ सिफारिसदेखि लिएर हरेक कुराहरूमा उहाँहरूले सहज गरेर रहनु भएको छ। र यो ढलान गर्ने दिनमा चाहिँ 2 दिनदेखि 3 दिनसम्म चाहिँ हामीले जो जति दिनसम्म ढलान र यो अगाडि गर्ने कार्यलाई चाहिँ ट्राफिक फुल्ली जम के अरे बन्द गराएर गराइदिने हुने भन्ने प्रतिबद्धता पनि गराउनु भएको छ। त्यो कारणले गर्दा अब 5-7 दिन पछाडि यो ठाउँमा ट्राफिकिङ ओहोरदोहोर गर्ने मान्छे ग्रुपलाई चाहिँ 4-5 दिनको लागि चाहिँ असहज हुने महसुस हुने देखिन्छ। त्यो कारणले उहाँले हामीले यो ढलान यस पहिलो सेक्टर त हामीले गाडी चलाएरै गऱ्यौँ। अब दुईवटा सेक्टर यो ढलान गर्दाखेरि गाडीको मुभमेन्ट चाहिँ कुनै पनि नहुने भएर ठप्प 2 देखि 3 दिन चाहिँ ठप्प पारेरै काम गराउने उहाँले प्रस्तुत गरेको, हामीले चाहिँ माग गरेका छौँ, उहाँले हुन्छ भन्नुभएको छ। त्यो कारणले गर्दा टोखा नगरपालिकाका ट्राफिक प्रहरीदेखि लिएर यहाँका जिल्ला प्रहरी ट्राफिकले पनि समन्वय गराएर बन्द गराएरै काम गराउने प्रतिबद्धता जनाउनु भएको छ। त्यो कारणले गर्दा हाम्रो काम स्मुथली हामीले चाँडै सिद्ध्याउने प्रतिबद्धता जाहेर गर्ने। धन्यवाद।
यसको लागि वैकल्पिक बाटो युज गर्नुपर्दा कताबाट गर्दा?
वैकल्पिक बाटोलाई चाहिँ हामीले त्यो सानो यो पुल पर योभन्दा अगाडि अलि अगाडि पुल बाटो छ, त्यो माथि नै अब योभन्दा उता टोखातिर जानु छ भने टोखाको पुल बाटोबाट के अरे सामखुसी चोकबाट गङ्गोपुरको बाटो युज गर्दा गणेशस्थानबाट युज गरियो भने ट्राफिक व्यवस्थापन पनि हुने र आउने आगन्तुकलाई पनि जुन यात्रीलाई पनि सहज हुने हुँदा यहाँ आएर जाम भएर फर्किनुभन्दा सामाकोसी हुँदै माथि गणेशस्थान हुँदै जाने बाटो पनि छ र नेपालटार हुँदै जाने एक्सेस बाटोहरू पनि भएको हुँदा त्यतैबाट गइदिएर चाहिँ निर्माण कार्यलाई चाहिँ अलि सहज गराइदिनु भए यात्रीहरूलाई पनि सहयोग हुने, काम गर्नेले पनि छिटो काम गर्न पाउने हुँदा त्यति हजुरको मिडिया मार्फत त्यो अपिल गर्न चाहन्छु।
भनेपछि गङ्गापुरको बाटो युज गर्दा भयो। भनेपछि एक हप्ताको लागि चाहिँ बाटो टोटल्ली रूपमै बन्दै हुने जस्तो कुरा भयो होइन?
होइन, अब सकभर हामीले सक्यो भने 2 दिनमा सक्यो भने 2 दिनमै ढलान सकिने सम्भावना हुँदाखेरि म्याक्सिमम् 2 दिनको लागि चाहिँ बन्द गर्ने भन्ने कुरा हाम्रो 2 देखि 3 दिन।
ए दुई।
प्राविधिक कारणले कुनै बेला के होला कसो होला, एक दिन भन्दाखेरि 2 दिन हुनसक्छ, 2 दिन भन्दा 3 दिन हुनसक्छ। त्यो कारणले 2 देखि 3 दिन चाहिँ हामीले टोटल्ली बन्द गराएर काम गराइदियो भने हामीले यहाँका वर्कर्सहरूले लिएर सबै कुराहरूमा सहज हुन्छ र मेटेरियल राख्नलाई ठाउँ पनि सहज हुने हुँदा काममा छिटो।
वडा नम्बर 9 मा करिडोरको बाटो तीव्र रूपमा विस्तार हुँदैछ।